म चाहिँ 8-9 वर्षमा तपाईँको जम्मा दुईचोटि गएँ जम्मा घर। यहाँ हामी ड्युटीमा खटेका छौँ। अब कति समयदेखि हामी यहाँबाट बाहिर निस्किनै पाएका छैनौँ। 3-4 महिना भइसक्यो यहाँ ड्युटी गरिरहेका छौँ। साथीहरू कति अब साथीहरू दिन रात नभनिकन खटिरहेका छन्। अब हामीलाई समय नै मिलिरहेको छैन यहाँबाट बाहिर निस्किनको लागि।
अनि हजुरलाई नेपाल जान मन लाग्दैन?
नेपाल जान किन मन नआउनु नि? अब आएकै तपाईँको जम्मा दुईचोटि गएँ म। दुईचोटिमा तपाईँको अब धेरै लामो समय 6-7 वर्ष भइसक्यो नगएको। अब अहिले मलाई कुन बेला घर जाउँ, कुन बेला आफ्नो परिवारको अनुहार देख्न पाइयोस् भने जस्तो भइरहेको छ।
अनि अर्को प्रश्न हजुर, त्यो कतिपय नेपालीहरूले सोधिरहेका छ कि इन्डियन आर्मी हुनुको पनि के आफ्नो देशमा सुरक्षा दिएको भएको हामी मान्ने, अरूको देशको सीमा सुरक्षा गरेको छ, अरूको देशको सीमा बचाएको छ भनेर इन्डियन आर्मीहरूलाई कति नेपालीहरूले गाली पनि गरिरहेको छ, तिनीहरूले के भनिदिनुहुन्छ?
अब यो प्रश्न नै तपाईँले अचम्म किसिमको गर्नुभयो। हामी सुरक्षामा खटिएका छौँ। अब हाम्रो नेपालको स्थिति हेर्नुहोस्, हाम्रो देशको स्थिति हेर्नुहोस्, त्यहाँ हेर्नुहोस् भ्रष्टै भ्रष्ट नेताहरू त्यस्तै छन्, त्यहाँको स्थिति नै त्यस्तै छ हेर्नुहोस्। अब त्यहाँ हाम्रो नेपालीहरूकै कुरा गर्नुहोस् न, नेपालीहरूकै कुरा गर्नुहोस्, कति विदेशीका छन्, कति विदेश दिन रात तपाईँको दिनको कति चाहिँ युवाहरू विदेशी रहेका छन्, त्यस्तो खाडीमा गएका छन्, दुबई, मलेसिया, कतार गइरहेका छन्, त्यस्तो घाम लाग्ने त्यस्तो टन्टालापुरमा आफ्नो ज्यानको बाजी लाएर काम गरिरहेका छन् उनीहरू। दिन रात नभनिकन आफ्नो घर परिवारलाई केही होस्, रमाइलो होस्, मुस्कान दिन सकियोस्, एक मुस्कान दिन सकियोस् भनेर उनीहरूले आफ्नो पसिना बगाएर उनीहरूलाई पनि त्यहाँ सजिलो छैन नि। तपाईँ त्यस्तो मरुभूमिमा काम गरेर बेलुका जान्छन्, सुत्छन्, त्यस्तो चिसो ठाउँमा बिहान दिउँसो घाममा काम गर्छन्, बेलुका चिसोमा गएर सुत्छन्। कतिजना त अस्ताइसकेका छन् त्यसरी, कति गाह्रो छ। हामी पनि त्यस्तै हो, हामी पनि सुरक्षाको लागि खटिरहेका छौँ, हामी सुरक्षाको लागि खटिरहेका छौँ, सुरक्षा दिन्छौँ।
तपाईँहरूले यहाँ पकाउने न एक पकाउने ठाउँ देख्छु न तपाईँको यस्तो सानो यस्तो जङ्गलमा खाना कसरी खाइरहनु भएको छ त?
अब तपाईँ खानाको त कुरै नगर्नुहोस्। अब यहाँ हामीले कुन बेला के खाने भनेर हामीलाई नै थाहा हुँदैन। तपाईँको हेर्नुहोस्, हेलिकप्टरमा खानाहरू आउँछ, हेलिकप्टरमा आउँछ तपाईँको एउटा पाउरोटी, एक बोतल पानीले पनि गुजार्न पनि हुन्छ कुनै दिन। कुनै दिन अब खाना राम्रोसँग नि खान पाइन्छ, कुनै दिन राम्रोसँग खान पाइँदैन। अब भोक भोकै पनि दौडिनु पनि हुन्छ। कुन बेला के खाएर बाँच्ने, कसरी बाँच्ने भनेर हामीलाई नै थाहा हुँदैन। तपाईँको एक टुक्रो पाउरोटी, एउटा पुरी तरकारी होस् या पानीको बोतलसँग, तपाईँको पाउरोटीसँग अब खाएर हुन्छ। यसरी नै हामीले दिन बिताइरहेका छौँ। धेरै लामो समय भइसक्यो, 8-9 वर्षको अन्तरालमा तपाईँको यहाँ बसेर ड्युटी गरेको यस्तो घाम लागेको ठाउँमा तपाईँको हेर्नु यस्तो गर्मीमा बसेर कुन बेला कहाँबाट गोली आउँछ ड्याङ्ग लाएर हाम्रा साथीहरू कति अस्ताइसके, हामी कुन बेला अस्ताउँछौँ भन्ने त्यस्तै भइरहन्छ मनमा। तैपनि हामी हाम्रो आफ्नो प्रब्लम, आफ्नो उसले गर्दाखेरि, अहमले गर्दाखेरि आफ्नो परिवार पाल्नुको लागि, परिवारको मुस्कान दिनको लागि यसरी ड्युटी गरिरहेका छौँ। अब हामीलाई घर जानु मन किन नहुनु र? उसको पनि 8-9 वर्ष भइसक्यो। 8-9 वर्षमा तपाईँको जम्मा एकचोटिभन्दा घर गएको छैन। उसको पनि बच्चा छ, सानो नाबालक बच्चा छन् झन्। अब मेरो पनि त्यस्तै छ हालत, उसको पनि त्यस्तै छ। हामी साथी साथीमा दुःख जेलो आफ्नो आफ्नो सेयर गर्छौँ, बस्छौँ दुईजना दुईजना आफ्नो आन्तरिक कुरा खोल्छौँ, भिडियो कलमा बेलुका गफ गर्छौँ। यसरी नै हाम्रो जिन्दगी बिताइरहेका छौँ। भोलिपर्सि म बाइचान्स के गरी यहाँ मरिहालेँ भने पनि मेरो छोरीले चाहिँ मेरो बाबा चाहिँ यसरी एउटा फौजमा हुनुहुन्थ्यो, फौजीमा हुनुहुन्थ्यो, फौजीमा हुँदा हुँदै पनि यसरी काम गरेर हामीलाई पाल्नुभएको रहेछ भनेर बुझोस् भन्ने चाहन्छु। मलाई साह्रै नै भित्र मनदेखि नै आँसु आएको छ। हेर्नुहोस्,